जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। हामी बेगनासतालबाट आज जवानहरूसँग यसो हल्का आनन्दित समय बितेको छ। यशैया 40 अध्यायमाबाट अलिकति बताउन चाहन्छु। यशैया 40 को 25 भन्छ, तिमीहरू मलाई कोसित तुलना गर्छौ? परमप्रभु भन्नुहुन्छ है, अथवा को समान छ? परम पवित्र भन्नुहुन्छ, तिमीहरूका आँखा उठाएर माथि उठाएर आकाशलाई हेर, यो तालहरूलाई हेर, त्यो डाँडालाई, त्यो रुखलाई, जङ्गललाई हेर। अनि भन्नुहुन्छ, यी कसले बनाएका हुन्? यी के मैले बनाएका होइनन् र? अरे परमेश्वरले भन्नुभएको। ए परमेश्वर देखेनौ भन्दैमा परमेश्वर छैन भन्ने होइन, हेर प्रकृतिले पनि बताउँछ कि परमेश्वर हुनुहुन्छ भन्ने कुरा। अनि अर्को पदले भन्छ, हरेक ताराहरूलाई उहाँले नाउँ काटी बोलाउनुहुन्छ, उहाँको शक्ति, शक्तिशाली सामर्थ्यको कारण एउटै पनि हराउँदैन ताराहरू। अनि 27 भन्नुहुन्छ, हे याकुब त किन भन्छस्, हे इजरायल त किन गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदाका परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न थकित न हैरान हुनुहुन्छ, कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवकहरू पनि दुर्बल र थकित हुन सक्छन्, जवान मानिस थाकेर लड्न सक्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुरेर थाक्ने छैनन् अनि हिँड्नेछन्, कहिल्यै मूर्छा पर्ने छैनन्। तिनीहरू परमेश्वरले कमजोरलाई बल दिनुहुन्छ। जीवनमा थाक्नु भएको छ भने, हार्नु भएको छ भने तपाईँलाई बल दिने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा आशा दिने परमेश्वर हुनुहुन्छ। मुक्तिको खोजीमा हुनुहुन्छ। साँचो शान्ति मलाई कसले देला, साँचो आनन्द मलाई कसले देला भनेर जीवनमा भौतारिनु भएको छ भने येशूमा त्यो साँचो शान्ति छ, येशूमा साँचो आनन्द छ। येशू प्रभु र मुक्तिदाता हुनुहुन्छ। हेर्नुहोस् है, अनि त्यति मात्र होइन, यहाँनिर भन्नुहुन्छ, नडरा, म तँलाई थाम्नेछु, म तँलाई सहायता गर्नेछु, म तँलाई बनाएको हुँ, बचाउनेछु। यशैया 40 यहाँ बताइएको छ। यहाँनिर यति धेरै पानी छ नि, परमेश्वरले भन्नुभएको छ समुद्रको पानीलाई कसले अन्जुलीमा हाल्न सक्छ अरे क्या है? भन्छ पानीलाई अन्जुलीमा अथवा बित्ताले आकाश नाप्ने, यो माथि आकाश देख्नुभएछ, परमेश्वरले बित्ताले नाप्न सक्नुहुन्छ। यो जम्मै पानी, यो अथाह पानी छ, नाप्न नसकिने पानी छ। यो पानीलाई उहाँले अन्जुलीमा राख्नुहुन्छ, नाप्नुहुन्छ। पृथ्वीको माटोलाई डालोमा भर्न सक्नुहुन्छ उहाँले, पर्वतहरूलाई तराजुले है। यो चाहिँ यशैया 40 को 12 देखि हामी 16 सम्म पाउँछौँ। कसले परमप्रभुको मन बुझेको छ र उहाँको सल्लाहकार हुन सकेको छ है? त्यस कारणले परमेश्वर यति शक्तिशाली हुनुहुन्छ। समुद्र, जमिन, पन्छी, जनावर, विभिन्न जङ्गली जनावर सबै थोकको अनि मानिसलाई आफ्नै स्वरूपमा बनाउने सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, जसले बनाएको हो नि, जस्तै मेरो बालबच्चाहरूलाई एकदम यतिखेर बढी माया लाग्ने भनेको आमा बुवाको, किनभने हामीबाट तिनीहरू जन्मेका हुन्। हामी बिना तिनीहरू अधुरो महसुस गर्छन् र घरमा जाँदा रुन्छन्। त्यसै हरेक मानिस जाति जब तपाईँ अशान्तिले रुनुभएको छ, दुःखले रुनुभएको छ भने तपाईँ चाहिँ परमेश्वरसँग जोडिनु आवश्यक छ। जीवनदेखि हार खाएर मरौँ कि क्या हो, आत्महत्या गरौँ कि क्या हो, किन यस्तो मेरो जीवन, सोचे जस्तो किन भएन भनेर सोच्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। परमेश्वरसँग तपाईँ जोडिनु जरुरी छ। परमेश्वरले मात्रै भन्नुहुन्छ, येशूले भन्नुभयो, म मेरो शान्ति तिमीहरूलाई दिनेछु। ए म कहाँ आओ, मेरो नजिक आओ, म तिमीहरूका नजिक आउनेछु है। जसले उहाँलाई खोज्छ त्यसले उहाँलाई भेटाउँछ। त्यसैले परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, तपाईँलाई असाध्यै माया गर्ने तपाईँ हाम्रा सृष्टिकर्ता येशू प्रभु हुनुहुन्छ। त्यसैले येशू हाम्रो गोठालो, प्रभु, राजा, मालिक, हाम्रो ज्योति, हाम्रो थुमा, उहाँ सब थोक हुनुहुन्छ। हालेलुया। त्यसैले येशूसँग मिलाप गर्नुहोस्, येशूको नजिक हुनुहोस्, येशूले तपाईँलाई धेरै माया गर्नुहुन्छ। अनि यो सबै कुराको सृष्टिकर्ता येशू नै हुनुहुन्छ। हालेलुया। त्यसैले प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जीवनमा थाक्नु भएको छ भने उहाँले बल दिनुहुन्छ। हालेलुया। आमेन। आमेन। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।